धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले धन्यवाद गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वरको योजना अनुसार आजको महिमामा 12 जिल्ला कलैयादेखि उपस्थिति रहनुहुने हाम्रो लालसा यादव म्याम हजुरलाई, आजको यसै महिमा सञ्चालन गर्नुहुने सर हजुर म्याम हजुरमा अनि यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। हजुरहरूले पनि एकचोटि एकदम उत्साहितताको साथमा जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज यो माहौल, यो बसाइ हैन, यतिकाको भिडमा आफ्नै जीवनको मालिकले दिएका खुसीहरूका घोषणा हैन, शान्ति र आनन्दको घोषणा गर्न पाएका छौँ। समय त अत्यन्तै धेरै गइसकेको छ हैन, र पनि आज शनिबारको बसाइमा छौँ। हप्ताभरि 6 दिन काम गर्छौँ, कतिपय त बुधबार जुट्न भ्याउने अवस्था भएको हुँदैन। शनिबार एक दिन आउँदा कतिखेर महिमामा जाउँ, उत्साहित हौँ भन्ने चाहतले जुट्नु भएको हुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाई यति ठुला ठुला गवाईहरू परमात्मा परमेश्वरले दिनुभयो हाम्रो जीवनमा हैन। गवाई बताउँछु भनेर आउँदै गर्दा पनि समय छैन भन्न पर्ने स्थिति खडा भइदियो। एकदम क्षमा चाहन्छु हैन, क्षमा गर्नुहोला, किनकि समयको पाबन्दी पक्कै छ। महिमाको दिन महिमामा जोड्दा सकभर सबेरै परमात्माको आत्मामा एकदम चाहत गर्नुहोला। आज महिमामा जुटेर गवाई बताउनु छ, शक्ति दिनुहोस्, समय दिनुहोस् पिता भनेर सबेरै चाहतको साथमा यस स्थानमा जुटेर भेला भइदिनु। अनि महिमा चलाउने सर म्यामले गवाईको लागि आउनुहोला भनेपछि जुरुक्क उठेर आउनुहोला अनि पाएको गवाई बताउनुहोला अनि सबैलाई दबाईको काम परमेश्वरले गरिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्मा परम ईश्वरको योजना जसरी पिताजीले वचन बोल्नु भएको थियो, उहाँका पवित्र अनि जिउँदा आत्माका सत्यताका वचन जसरी आफ्ना हरेक सन्तानको मुख भएर बोल्नु भएको थियो, त्यसै गरी उहाँले काम गरेर देखाउनु भयो हैन। संसारमा मात्रै यो र त्यो भन्ने हुन्छ हैन। संसारका मानिसहरूले धन दिनेलाई प्यारो ठान्नु होला, तर हाम्रो जीवनको मालिक परमात्मा परम ईश्वरले मन र आत्मा दिनेलाई प्यारो ठानेर आज गवाईको बरसात गराउनु भयो परमेश्वरले। सचमा लालसा म्यामले भन्नुभयो, उहाँको मुख भएर ईश्वर बोल्नुभयो। वकिलको हैन परिवार हुनुहुन्छ, पैसा अथाह छ, कुनै कुराको कमी छैन। सचमा संसारमा हामीसँग सबै कुरा भएर पनि हामी रित्तो र नाङ्गो अनि एकदम रित्तिएको अवस्थामा थियौँ। किन भन्दा परमेश्वरको वचन बिना हाम्रो जीवन अधुरो थियो। आज अधुरो जीवनलाई परमात्माले पुरा गरिदिनु भएको छ हैन। सबै भएर पनि जीवन शून्यता थियो। आज शून्यता भएको जीवनलाई परमात्माका आत्माका शक्तिशाली सत्यता जिउँदा यी वचनका मार्गहरू, महिमाका मार्गहरू जुन दिनबाट चिन्यौँ, त्यही शून्यतामा परमात्माले करोडौँको अङ्क थपेर आशीर्वाद।
उच्च बनाउनु भयो। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो एकजना सर पछाडि बस्नु भएको रहेछ, मैले देखेँ, घरमा आउनु भएको थियो होइन। यस्तो जीवन बिग्रेको लथालिङ्ग भएको अवस्थामा कुनै दिन उहाँ आफैले नै परमेश्वरको गवाई घोषणा गर्नुहुनेछ। जीवन सबै लथालिङ्ग। अब त महिमामा आउनुभएको शनिबार गएको केही हप्तामा अगाडि शनिबार महिमामा आउनुभएको त्यतिखेरको टाइममा अब त बाँच्दिन होला, भो मर्न पाए नि हुन्थ्यो। यस्ता सोचहरू, कमजोरी सोच र विचारमा हुँदाहुँदै परमात्माले चुनेर ल्याउनु भयो। जब महिमामा आउनुभएछ, उत्साहित हुनुभएछ अनि घरमा आउनुभएको थियो। अनि उहाँले भन्नुभयो, जब महिमामा आएँ अब त म बाँच्नुपर्छ भन्ने हिक्मत जुट्यो म्याडम भन्नुहुन्थ्यो हाम्रो सर हजुरले। यहीँ हुनुहुन्छ, एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। परमेश्वरको आशीर्वाद हजुरको जीवनमा सधैँभरि अरू मिलोस्। हजुरले जे जिताएर आउनुभएको छ, हजुरले थोरै जिताउनु भएको होला, परमात्माले बढ्ता गरी हजुरको जीवनमा आशीर्वाद र उन्नति दिइसक्नु भएको छ। मानिस कोही गलत हुँदैन, गलत, खराब, असत्य र झुटो छल भनेको त्यो दूषित आत्माबाट आउँछ। तर पनि हाम्रो पिता परमात्मा शुद्ध हुनुहुन्छ। पिता परमेश्वरले उहाँको राज्यमा ल्याउनु भयो। अशुद्ध आत्माले गरेको कामलाई शुद्ध काम गरेर पिताले मेटाउनु भयो। आज हेर्नुहोस् कति आनन्द, कति उत्साहित, कति हर्षित, कति उमङ्ग। मर्नुपर्छ क्यारे, अब भो बाँचेर के गर्ने भन्दै गरेको जीवनलाई परमात्मा परम ईश्वरले अब त म मर्ने होइन, कहाँ मर्ने हो र, अब त हाँसेर जीवन बिताउने हो, रमाएर जीवन बिताउने हो, अब त जे गर्न नि सक्छु, सबै कुरा ठिक छ, असल छ, सही छ, मलाई बनाउनु हुने मेरो मालिक परमात्माले सबै मेरा जीवनका क्षेत्रलाई सही बनाउनु भयो, धन्यवाद ईश्वर भनेर उत्साहित हुन सक्ने शक्ति परमात्माले हामीलाई दिनुभयो होइन। यसकारण धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा परमेश्वरले बोल्नुभएको वचन पुरा भयो होइन। यो छोटो वचन परमात्माले गर्नुहुनेछ। हुन त यो वचन शास्त्रभित्र रहेको छ, मैले मोबाइलमा डाउनलोड गरेको छु। हजुरहरूले पनि मोबाइलमै नेपाली बाइबल डाउनलोड गरेर त्यहाँभित्र भएका राम्रा राम्रा पोइन्टका कुराहरू लिएर पढ्न सक्नुहुनेछ होइन। यो वचन हितोपदेश 14:11 रहेको छ, ध्यानले सुन्नुहोला। दुष्टको घर भत्काइनेछ, तर इमान्दारिताको पालमा फलिफाप हुनेछ। परमेश्वरले दिनुभएको वचन आज वाकईमा पुरा भयो। सचमा दुष्टको घर भत्काइनेछ। कसरी भत्काइनेछ त? कसले भत्काउनु हुनेछ त? संसारमा कति ठाउँमा गयौँ, कसैले पनि समस्या बनेर बस्ने तत्त्वलाई हटाउन सक्नु भएन। तर ईश्वर भन्नुहुन्छ दुष्टको घर भत्काइनेछ, किनकि परमेश्वरले भत्काउनु हुनेछ। के को द्वारा? तपाईँ हामीले गरेको विश्वासको द्वारा हैन। शक्ति कसको? परमात्माको। वचन कसको? परमात्माको। परमेश्वरले जब वचन दिनुहुन्छ, वचन दिँदा दिँदै दुष्ट आत्माका घरहरू आज भत्किएका छन् कि छैनन्? हेर्नुहोस् त, हाम्रा जीवनमा शैतानले कस्ता कस्ता घर बनाएर बसेको थियो। कुलतको घर, बाँझोपनाको घर हैन, कुविचारको घर, कुबुद्धिको घर, डिप्रेसनका घर, अनि झै झगडा अशान्तिका घर। घरमा राम्री श्रीमती हुँदा हुँदै पर स्त्रीलाई नजर लगाउने व्यभिचारका घर, ऋणका घर, गलत रिपोर्टका घर, दुनियाँ खराब घर बनाएर शैतानले बास गरेको थियो। आज परमेश्वरको वचन पुरा भयो। धन्यवाद ईश्वर, दुष्टको घर भत्काइने छ भनेर वचन दिनुभयो। अहिले तपाईँले भत्काइसक्नु भएको छ। आज शैतानको घर भत्कियो। गलत सोच, गलत मन, गलत भाव, गलत चेतनाहरूका घर बनाएर बसेको थियो। ऋणै ऋण, जति काम गरे पनि काम गर्ने कालु मकै खाने भालु भनेको जस्तो जीवन दुष्ट आत्माले भित्र लुकेर बास गरेको थियो हैन। उसले विभिन्न खराबी घर बनाएको थियो। त्यसका जति ठुला समस्याका घर भए तापनि परमेश्वर पिताले आज यस्तो शब्द तपाईँ हाम्रो हृदयमा दिनुभयो, मुखबाट बोल भन्नुभयो, ए दुष्ट येशूमा हट भन्न सिकाउनु भयो, त्यसका घरलाई भत्काइदिनु भयो। कसले? सर्वशक्तिमान परमपिता परम ईश्वरले। त्यसकारण आज वचन वाकैमा पुरा भयो, भएन त? परमेश्वरको हर वचन पुरा हुनेछ, हैन? परमेश्वरको वचन किन पुरा हुन्छ? किनकि सत्य हुनुहुन्छ परमेश्वर परमात्मा, हैन? सत्य हुनुहुन्छ अनि जिउँदा हुनुहुन्छ। सत्य परमात्माले जब सत्य वचन दिनुहुन्छ नि, सुन्दा सुन्दै परमेश्वरले के गर्नुहुन्छ? सत्य काम गरेर देखाइहाल्नुहुन्छ। अनि अन्धकारका काम गर्ने दुष्टका घर भत्काएर त्यसका सारा लाखौं योजनालाई विफल बनाएर त्यसलाई एक बाटो भएर हाम्रो जीवन बिगार्न आएको थियो होला, लाखौं बाटो भएर परमेश्वरले लखेटेर धपाइसक्नु भएको छ। म ठिक छु, धन्यवाद ईश्वर भनेर खुसी हुनु। समस्या केही होइन पिता, तपाईँ हुनुहुन्छ म भित्र भनेर उत्साहित हुनु। सच्चमा समस्या केही होइन। जसले ईश्वरको शक्ति जान्दछ, बुझ्दछ, परमेश्वरको महिमा चिनेको छ, परमेश्वरलाई विश्वास गर्न जानेको छ, त्यो व्यक्तिको अगाडि पहाडै जत्रो समस्या भए पनि परमेश्वरले यिनै वचनको द्वारा फुटालेर मैदान बनाइसक्नु भएको छ। हो पिता, धन्यवाद भनेर तालीले सम्मान गर्नुहोस्। त्यसैले परमात्माले के भन्नुभयो? दुष्टको घर भत्काइनेछ। यो समयमा नि बोल्नुभयो भत्काइनेछ दुष्ट आत्माका घर। कहाँ जाउँ, कसलाई भनौँ, कसलाई पुकारौँ, कसलाई समस्या सुनाऊ भनेर चिन्ता नगर। तिमी यस्तो सही ठाउँमा आएको छौ कि गलत कुरा टिक्नै सक्दैन, मैले रहनै दिने छैन। त्यसकारण शैतानका सारा योजना भत्किसकेको छ भनेर विश्वासमा दरिलो भएर खडा हौ। तिमीले मनले कल्पना गर्न नसकेको चिन्ह र चमत्कार मैले गरिसकेको छु। परमात्मा परमेश्वर हुनुहुन्छ। तर इमान्दारको पालमा फलिफाप हुनेछ, हैन? तर इमान्दारिताको पालमा चाहिँ फलिफाप हुनेछ भनेको दुष्टले हाम्रो जीवनमा विभिन्न समस्याको घर बनाएर बसेको थियो। भित्र लुकेर काम उसले गर्थ्यो, व्यभिचारको नजर बन्थ्यो, मन बन्थ्यो, सोच बन्थ्यो, कुलतका आत्मा बन्थ्यो, कुविचारका आत्मा बन्थ्यो, गलत रोगका त्याग बन्थ्यो। भित्र लुकेर काम गर्ने हात दुष्टको थियो अनि बाँझोपना बन्थ्यो अनि नाम हामीलाई खराब बनाइदिन्थ्यो, फलानी यत्रा समयसम्म बिहा गरेर एउटा सन्तान जन्माउन सकेन। सन्तान बनाउने मानिसले होइन, मनुष्य बनाउने मानिसले होइन, मनुष्यलाई सृष्टि गर्ने त परमात्मा परम ईश्वर हुनुहुन्छ, हैन? परमेश्वरले दिने कुरालाई पनि उसले बन्द गरिदियो, छेकिदियो, ढाकिदियो। संसारका भ्रमका छलका, हैन, विभिन्न गलत कुराका विधि र विधानमा लगाइदियो अनि कोख बाँझो बनेर बस्यो अनि बाँझी भनेर नाम उसले हामीलाई राखिदियो, हैन? तर त्यसका बाँझोपना परमेश्वरले फुटालिदिएर आज सन्तान कोखमा भरेर काखमा खेलाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। दुष्टले खराब काम गर्यो, भित्र लुकेर गर्यो, ऊ लुकेर काम गर्यो अनि उसले खराब गर्यो, उसले पाप गर्यो, उसले अधर्म गर्यो अनि नाम जति सबै हामीलाई राखिदिएको थियो। उसले दोषका काम गर्यो, हामीलाई दोषी बनाइदियो। घरमा श्रीमती हुँदा हुँदै पर स्त्रीलाई नजर लगाउने त्यसले बनाइदियो, त्यो पापी शैतानले बनायो अनि नाम हाम्रो खराब बनायो। फलानु कस्तो घरमा यस्तो राम्री परिवार हुँदा नि बाहिर नजर लगाउने खत्तम भएछ, नाम चाहिँ हाम्रो बनाइदियो। खराब नामको त्याग उसले हामीलाई घोषणा गरिदियो। उसले यसरी काम गर्यो, त्यसले भित्र लुकेर पापमा, अधर्ममा, गलतमा मुछाइरहँदा परमेश्वरले त्यो देख्न सक्नु भएन अनि परमात्माले धार्मिकतामा फलिफाप गराउन यस ठाउँमा ल्याउनु भयो, आज गराइसक्नुभयो। उहाँका सत्यतामा, धार्मिकतामा, निरोगी जीवनमा, स्वस्थ हुनुमा अनि बलियोमा सही मन सही बुद्धि गराएर सही मार्ग हिँड्नलाई परमात्माले यस्ता आशिषमा फलिफाप गराउनलाई परमेश्वरले भन्नुभयो, तिमी इमान्दारिता छौ, तिमी वफादारी छौ, तिमी निर्दोष छौ, तिमी धार्मिकता छौ, तिमी धर्मी छौ। जुन दिन येशूलाई प्रभु र परमेश्वरलाई पिता भनेर स्वीकार गर्यौ, तिमी धार्मिकतामा बदलिसकेको छु मैले। अब तिमी म रोगी छु, गरिब छु, दुःखी छु, अधर्मी छु, पापी छु भनेर आफूले आफैलाई खोट नलगाऊ। तिम्रा सबै जीवनका खोट, मनभित्रका चोटलाई मैले यी मेरा सत्यताका वचनले ढाकिसकेको छु, हटाइसकेको छु। तिमीलाई त मैले आशिषमा फलिफापको जीवन, उन्नति र प्रगतिको जीवन दिइसकेको छु। धन्यवाद गरेर पाइसके परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले परमात्माले भन्नुभएको कि कुनै बाटो मानिसको नजरमा ठिकै देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। हेर्नुहोस्, हिजोका दिनमा ईश्वर चिन्नुभन्दा अगाडि हामीले गलत गरिरहन्थ्यौँ, तर ठिक लाग्थ्यो, सही लाग्थ्यो। के हुन्छ त, सबैले गरिराखेका छन्, बोलिराखेका छन्, खाइराखेका छन्, हिँडिराखेका छन्, जुवा तास खेलिराखेका छन्, रमाइराखेका छन्, के पो त मर्दाको जात हो, घरमा भए नि बाहिर घुमाइराखेका छन्। हामीलाई ठिक लाग्थ्यो कि लाग्दैन थियो? लाग्थ्यो। तर हामीलाई ठिक लागेको कुरा, हामीलाई सही लागेको कुराले पनि, कुराको द्वारा दुष्ट आत्माले हामीलाई मृत्युमा पुऱ्याएको थियो। हेर्नुहोस्, बाँच्ने आशै थिएन, रहरै थिएन, इच्छा नै थिएन। गर्न त सबै ठिक लागेको काम गर्यौँ, ठिक लागेको कुरा गर्यौँ, ठिक लागेको बाटो हिँड्यौँ, र पनि अन्तिममा बाँच्ने रहरै भएन। अब त मर्छु कि क्या हो, मर्दिउँ होला। कसले बनायो? त्यही दुष्ट आत्माले बनायो। परमेश्वरले भनेको वचन हेर्नुहोस्, कस्तो सत्य र कस्तो शक्तिशाली छ। मानिसको आफ्नो नजरमा ठिकै लागेको, सही लागेको, आफ्ना विचार सही छ भन्दा भन्दै पनि कतिपय कुराले मृत्युमा भनेको पाप गराइराखेको हुन्छ, अधर्म गराइराखेको हुन्छ। र पनि परमेश्वरको वचनमा विश्वास, परमेश्वरका आत्मामा विश्वास गरेर परमात्माका महिमामा जुट्नेहरूलाई बल्ल परमेश्वरले धार्मिकताको बाटोमा हिँडाइसक्नु भएको हुन्छ। यही टाइममा पिताजीले हिँडाइसक्नु भएको छ। संसारमा विभिन्न कुरा आउला, कहिल्यै नअल्मलिनु। व्यर्थैको कुरामा समय खेर फाल्यौँ, हामीलाई घाटा छ, नोक्सान छ। आधी जीवन व्यर्थैको कुरामा गनगन गरेर, अलमल गरेर जीवन खेर जाँदै गर्दा परमेश्वरले अब त आऊ भनेर सत्यतामा डोराउनु भएको छ। गएको केही हप्ता अगाडि बुधबार परमेश्वरले एउटा दृष्टान्त मेरो मुख भएर भन्नुभएको थियो। त्यो समयमा कति आउनु भएको थियो, कति आउनु भएको थिएन। आज त पुरा ईश्वरका सन्तान हराभरा परमेश्वरले दिनुभएको छ। यो दृष्टान्त एकदम ध्यानसित सुन्नुहोस्, हामीलाई शिक्षा मिल्न सक्छ। हरेक कुराबाट हामीले शिक्षा लिने हो, हैन? राम्रो कुरा जेबाट पनि लिन पाइयो। एक दिन के भएछ, एउटा जङ्गलमा, घनघोर जङ्गलमा गधा र बाघको भेटघाट भएछ, हैन? जब गधा र बाघको भेटघाट भयो, अब गधाले एकदम नराम्रो सोचहरू सोच्न थाल्यो। कस्तो सोच भन्दा, यो बाघ त मै हो भन्छ, म जस्तो शक्तिशाली कोही छैन भन्छ, बुद्धिजीवी कोही छैन भन्छ, यो बाघलाई अब मेरो कुरामा अल्मलाइदिन्छु, हैन? उसले भित्रभित्र योजना बुन्यो अनि बाघलाई सोध्यो, बाघ दाइ, बाघ दाइ, के तपाईँलाई म एउटा क्वेसन सोधौँ? गधाले सोध्यो। बाघले भन्यो हुन्छ सोध, हैन? अनि गधाले के सोध्यो, के घाँस कुन कलरको हुन्छ? गधाले क्वेसन बाघलाई सोधेपछि बाघले भन्यो घाँस त हरियो हुन्छ, हैन? तर गधाले भन्यो होइन, निलो हुन्छ। बाघ त शक्तिशाली जनावर हो। आज हामीलाई पनि पिताले शक्तिशाली बनाउनु भएको छ। भएको छ मात्रै भनेर हुँदैन, हामी भित्र निहाल्न आवश्यकता पर्दछ। बेफजुलका कुरामा हामी अल्मल्यौँ भने जीवन नोक्सानमा छ, घाटामा छ। तर ईश्वरका कुरामा, फाइदाको कुरामा मात्रै हामी परमेश्वरमा ध्यान दियौँ भने जीवन फाइदाको परमेश्वरले बनाइसक्नु भएको हुन्छ। अब गधा र बाघको डिस्कस चलिराख्यो। बाघ भन्छ हरियो छ, गधा भन्छ निलो छ। होइन, घाँस त हरियै हुन्छ बाघ भन्छ, गधा भन्छ फेरि भन्छ होइन, घाँस त निलो हुन्छ। अब बाघले भन्यो त्यसो भए जङ्गलको राजा सिंहको पासमा जाउँ अनि सोधौँ।
गधा र बाघ दुवै गए अनि सिंह राजालाई भेटेर सोध्यो बाघले, सिंह राजा, सिंह राजा, गधाले मलाई एउटा क्वेसन सोध्यो, घाँस कस्तो हुन्छ भन्यो, मैले हरियो हुन्छ भने, तर गधाले पत्याएन, निलो हुन्छ भन्छ, जिद्दी गर्छ, उसको कुरा मात्रै ठुलो भन्छ, के घाँस निलै हुन्छ त राजा? बाघले सोधेपछि अनि सिंहले भन्नुभयो, भन्यो होइन, हो घाँस निलो हुन्छ। अनि सिंहले बाघलाई सजाय तय गर्यो, केही समय तिमी मौन बस, तिमी बोल्न पाउँदैनौ। अब बाघको मनभित्र उकुस मुकुस भइराखेको छ, मैले सत्य कुरा बोले घाँस हरियो हुन्छ, पत्याउँदैनन् र पनि मलाई सजाय दिन्छन्, सत्य कुरा बोल्दा पनि मैले किन सजाय पाउने, अब त म बोलेरै छाड्छु। उसले सिंहलाई भन्यो, मैले त सत्य बोलेको थिएँ, घाँस हरियो हुन्छ र पनि मेरो कुरा पत्यार भएन, किन? मैले त सत्य कुरा गरेको र पनि मेरो कुरा पत्याइएन, उल्टै मलाई चाहिँ सजाय दियो। अनि झुटो कुरा गर्नेलाई चाहिँ सजाय छैन, सत्य कुरा गर्नेलाई चाहिँ सजाय छ, किन हो यसको जवाब चाहियो राजा भनेर सिंहलाई बाघले क्वेसन गरिसके पछाडि अनि सिंहले भन्यो, सुन्नुहोस् है, हो घाँस हरियो हुन्छ, एकदम राइट कुरा हो, सत्य कुरा हो, घाँस हरियो हुन्छ, तर तिमीलाई सजाय किन दिएको थाहा छ? बुद्धि नै नभएको गधा, तिमी त बुद्धिजीवी, तिमी त शक्तिशाली जनावर भएर पनि बुद्धि नै नभएको व्यर्थैको गधाको कुरामा तिमी अल्मलिएर समय व्यर्थैमा खर्च गर्यौ, त्यही भएर तिमीलाई सजाय भनेर सिंहले भन्यो। त्यसकारण यो दृष्टान्तबाट हामीले के शिक्षा पाउन सक्छौँ? जति पनि संसारका कुराहरू, चाहे गलत मन, चाहे गलत सोच, चाहे होइन कुबुद्धिहरू, संसारबाट गलत रिपोर्टहरू, कोहीबाट चित्त दुख्ने कुराहरू, व्यवहारहरू, यो जति पनि आउँछ नि असत्य र झुट्टा कुराहरू, शैतानले पनि मेरै सत्य छ, मेरै कुरा चाहिँ सही छ भनेर उसले जिद्दी गरेर देखाउन खोज्छ। यदि तपाईँ हामी त्यो दुष्ट आत्माबाट आएका खराब, असत्य, झुट्टो र छलका कुरामा व्यर्थै समय खेर फाल्यौँ भने आज परमेश्वरले हामीलाई शक्तिशाली र बुद्धिजीवी अनि परमेश्वरका आत्माका सत्यताका ज्ञानमा पोख्त बनाएर पनि व्यर्थै दुष्ट आत्माका खराबका कुरामा आफ्ना समय खर्च गर्यौँ भने दुष्टले पनि सजाय समस्या बनेर बस्ला नबस्ला भन्न सकिन्न। त्यसकारण सचेत भएर, जागा भएर, निरन्तर प्रार्थना गरेर, अन्य भाषामा ध्यान दिएर, ईश्वरका राज्यमा जुटेर, ईश्वरीय आत्माको द्वारा आएका प्रत्येक वचन गवाईहरूलाई हृदयले टपक टपक टिपेर हृदयमा सेभ गरेर राखेर मुखबाट त्यही गवाई वचन बोलेर परमेश्वर धन्यवाद। जब सबै समस्या तपाईँ जान्दा हुनुहुन्छ, सबै कुरा तपाईँ जान्दा हुनुहुन्छ, सबै रिपोर्ट तपाईँ जान्दा हुनुहुन्छ, यो ऋण, यो धन, यो परिवार, यो जीवनका क्षेत्र, यी दुखाइहरू, यो सबै कुरा तपाईँ जान्दा हुनुहुन्छ। यो नचलेको शरीर तपाईँलाई थाहा छ, तपाईँ निको पार्न सक्नुहुन्छ। धन्यवाद पिता, म तपाईँमा छु, तपाईँले मेरा सारा जीवनका क्षेत्रलाई सही सलामत र ठिक बनाइसक्नुभयो, धन्यवाद ईश्वर भनेर हरेक समय सचेत भएर यसरी ईश्वरमा कनेक्ट भइरहनु भयो भने अनि तपाईँको जीवन बिगार्नेवाला त्यो दूषित आत्मालाई करेन्टको झट्का लाग्छ, त्यो त्यही ढलेर नष्ट हुन्छ। तपाईँलाई नष्ट हुनबाट पिताले जोगाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा समय धेरै गइसकेको छ, ईश्वरको योजना वचन यति नै गरौँ। परमात्मा जो जसको मुख भएर बोल्नुभयो उहाँका सत्यताका जिउँदा शब्दको द्वारा। आज हामी यहाँ धर्म बदल्न आएका छैनौँ, रीतिरिवाज बदल्न आएका छैनौँ, आज हामी गलत मन विचारहरूलाई बदल्न आएका छौँ। परमेश्वर भन्नुहुन्छ, खराब मनलाई बदल, खराब आत्मालाई बदल, तिम्रा सारा जीवन मैले बदलिसकेको छु, विश्वास गर, भइसक्यो परमेश्वर भन्नुहुन्छ। त्यसकारण झुक्नु, नम्र हुनु, सहनशीलता हुनु, भद्रताको व्यवहार गर्नु, शत्रुलाई पनि प्रेम गर्न सक्ने हुनु, गलत कसैले गर्छ क्षमा गरिदिनु, तपाईँलाई क्षमा गर्ने परमात्मा हृदयभित्र हुनुहुन्छ। जब तपाईँले अरूलाई क्षमा गर्नुहुन्छ, तपाईले पनि ईश्वरबाट क्षमा पाउनुहुन्छ। जब तपाईले अरूलाई प्रेम गर्नुहुन्छ, तपाईलाई प्रेम ईश्वरले गरिसक्नु भएको हुन्छ, हैन? बाँड त बढ्नेछ भन्नुभएको छ। जब तपाईले अरूलाई दिनुहुन्छ मन खुल्ला गरेर, तपाईलाई दिने परमात्मा हृदयभित्र हुनुहुन्छ। त्यसकारण मन आत्मा सधैँ पवित्र बनाएर ईश्वरमा हमेसा कनेक्ट भइरहनु, उत्साहित भइरहनु। महिमामा जुट्दै गर्दा आएका ससाना समस्या समस्या होइन, महिमामा बदल्नुहुन्छ परमात्मा परमेश्वरले। जे जे समस्या र हालत आउँछ पिता, राम्रोको लागि हो, धन्यवाद पिता, राम्रो भइसक्यो। त्यही मन आत्मा विश्वासलाई तयार गर्नुहोस्। तयारी आशिष तपाईँको जीवनमा प्रकट पिताले गरिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्मा परमेश्वरले दिनुभएका मेरा मुखलाई इस्तेमाल गरेर दिनुभएका प्रत्येक जिउँदा शब्दहरूको द्वारा सबका घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको भण्डारमा, बालबच्चाको पढाइ लेखाइमा, हरेक क्षेत्रमा आशीर्वादहरू भरिपूर्ण प्रशस्तै मात्रामा पिताजीले आशिषका वर्षात गराइसक्नु भएको छ। हो पिता,